जब सहरको आवाजले मन थाक्छ, त्यति बेला प्रकृतिले पनि बोलाउँछ। काठमाडौँको भिडभाड र धुवा धुलोबाट टाढा प्रकृतिको काखमा लुकिएको एउटा स्वर्गको टुक्रामा गएको थियो आज हामी। सो हेलो, नमस्ते, सेवा, welcome to my mini vlog। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरहरूले आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर मैले हजुरहरूलाई देखाउन गइरहेको छु। काठमाडौँदेखि चाहिँ एकदमै मेन हाइकिङ पोइन्टै रहेको आज चाहिँ हामी शिवपुरी जङ्गलको हाइक गर्दैछौँ। हामी चाहिँ सबै बेला भएर गाडीमा चढेर झरेर पनि हाम्रो हाइकिङ पोइन्टसम्म चाहिँ हामी हिँड्दै गइरहेछौँ। त्यहाँ पुगेपछि चाहिँ हामीले टिकटहरू लिएर हाम्रो हाइक स्टार्ट हुनेछ। अनि यो पालि चाहिँ हाम्रो साथीहरू नयाँ नयाँ, कोही चाहिँ फर्स्ट टाइम भेटेकोहरू हुनुहुन्थ्यो, अनि तर पनि एकदमै भरपुर रमाइलो भएको थियो है। आजको हाम्रो हाइकिङ डेस्टिनेसन रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको शिवपुरी पिक। सो यो हाइकिङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बारेमा केही कुराहरू एक्सप्लेन गर्न चाहन्छु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ काठमाडौँको उत्तरमा अवस्थित नेपालको महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जमध्ये एक हो। यो काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएर रहेको छ। सन् 2022मा स्थापना भएको यस निकुञ्जले वन्यजन्तु संरक्षण साथै काठमाडौँलाई पिउने पानी समेत उपलब्ध गराउने रहेछ। आजको हाइकको लागि पनि म एकदमै एक्साइटेड थिएँ। योभन्दा अगाडि पनि हामीले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रै रहेको जामाचो गुम्बाको हाइक गरेका थियौँ। अनि आज चाहिँ बिहान बिहानै पानी परेर हामीलाई मौसमले पनि साथ नदिने जस्तो भएर हामीले चाहिँ झन्डै हाम्रो हाइक क्यान्सल गरेका थियौँ। तर हामीले चाहिँ के सोच्यौँ भने जे पर्ला पर्ला हामी गइदिउँ न भनेर सोच्यौँ। अनि जे होस् राम्रै भयो। अहिले चाहिँ गर्मी बढिसकेको छ, हजुरहरूलाई पनि थाहा छ। त्यही भएर गर्मी भएको भए चाहिँ अलिकति हिँड्न पनि गाह्रो हुन्थ्यो, तर यो शीतलताले गर्दाखेरि चाहिँ हामीलाई हिँड्न पनि त्यति धेरै पसिना पनि आएन, गर्मी पनि फिल भएन। अनि यो शिवपुरीमा चाहिँ एकदमै शीतल नै हुने रहेछ क्या। गर्मी मौसममा जाँदा पनि शीतल अनि चिसोमा जाँदा त झन् चिसो नै हुने भइहाल्यो। यसमा हाइक गर्दै गर्दाखेरि बाटो चाहिँ मलाई एकदमै सजिलो लाग्यो। मेरो चाहिँ खुट्टा पनि दुखेको थिएन के। लास्ट टाइम चाहिँ मेरो एकदमै खुट्टा दुखेको थियो, यो पालि चाहिँ खुट्टा पनि दुखेको थिएन। तर कहिलेकाहीँ बाटो उकालो, कहिलेकाहीँ ओह्रालो, कहिलेकाहीँ सिधा, यस्तै बाटो भएर एकदमै सजिलो भएको थियो। अनि यो दिन चाहिँ म्याराथन पनि कुदाएको रहेछ क्या, त्यही भएर पनि बाटो अलिकति धेरै नै चिप्लो भएको क्या। अनि हामी चाहिँ खाजासाजा खाएर हामीले चाहिँ पुनः यात्रा स्टार्ट गऱ्यौँ। अनि हामीलाई फर्चुनेटली एकदमै मौसमले पनि साथ दिएको क्या। बाटोमा यस्तो दृश्यहरू हेर्न पाइन्छ, हजुरहरूले पनि देखिराख्नु भएको छ रुखहरू। अनि बाटोमा चाहिँ एकजना बाजेले चाहिँ उखु बेच्दै ल्याउनु भएको रहेछ। अनि हामीले पनि किन्यौँ, ट्राई गऱ्यौँ, एकदमै मिठो थियो। अनि यो पाटी पौवा के हो, यो टिनहरूको यस्तै थियो। अनि जाँदै गर्दा चाहिँ हामीले बागद्वार हेर्न पाउँछौँ। यो चाहिँ बागमती नदीको मुहान भन्दो रहेछ यो ठाउँमा चाहिँ। अनि हामी यहाँ उखु खाँदै इन्जोय गर्दै गइरहेछौँ। अनि हाम्रो टोलीहरू यता अगाडि बढिरहेको छन्। आफू चाहिँ भिडियो खिच्नमै व्यस्त छु के यता। सुरु सुरुमा त भिडियो खिच्न जे देख्दाखेरि पनि भिडियो बनाइरहेको थिएँ, एकछिनमा त आफै थाकेर मोबाइल तेर्साउनु पनि बिर्सेछु। अनि साथीहरूले जिस्काउँदै सोधिरहेको थियो, तपाईँले मोबाइल खै भिडियो अहिले त बनाउनै छोड्नुभयो आफै थाकेको बेला। या हिलो हेर्नु न गाइज, यति साह्रो हिलो थियो। अनि यो चाहिँ के हो मलाई ठ्याक्कै थाहा भएन। अनि यो चाहिँ हामी पिक पोइन्टमै पुगेको। अनि यहाँदेखि चाहिँ यता एउटा भ्यू पोइन्ट थियो क्या। अनि यो चाहिँ एकदमै बादल लागेर यहाँबाट चाहिँ केही देखेको थिएन, तर हावा चाहिँ यस्तो चिसो आइरहेको थियो, यस्तो राम्रो दृश्य। एकछिन त्यहाँ घाम लागेको थियो, त्यतिखेर हामीले एकदम राम्रो दृश्य देखेको थियौँ क्या त्यो पोइन्टबाट पनि। जति अगाडि बढ्दै गइन्छ हरियो जङ्गल, चिसो हावा, चराको मधुर आवाज, शान्तिको त कुरै नगर्नुहोस् तपाईँ। हामी शान्ति खोज्ने नै गएको अभियसली त्यहाँ होइन। अनि तलैबाट हामीलाई चाहिँ भन्नुहुन्छ कि हल्ला नगर्नु, त्यसको पनि एउटा त अनुशासनमा बाँधिनु भयो। अर्को चाहिँ मलाई लाग्यो त्यो हल्ला गर्दाखेरि त त्यहाँ कराएको चराको आवाजहरू, त्यो धुनहरू सुन्न पाइँदैन नि त होइन गाइस, त्यो आफ्नै लागि पनि रहेछ क्या मैले फिल गरेको। अनि बाटो चाहिँ यस्तै उकालो ओह्रालो जाँदाखेरि चाहिँ हामीले अर्कै बाटो गएको थियौँ, फर्किँदाखेरि चाहिँ अर्कै बाटो आएको थियौँ। अनि साथीहरू चाहिँ यहाँ रमाइलो गर्दै एकदमै भरपुर इन्जोय गरेका थियौँ कि हामी चाहिँ फर्स्ट टाइम भेटेको दाईहरू भाइहरू हुनुहुन्थ्यो, तर पनि उहाँहरू पनि यति रमाइलो गर्ने, मलाई चाहिँ एकदमै रमाइलो भयो। प्रत्येक पाइलासँगै नयाँ दृश्य र नयाँ अनुभव लिन सकिन्छ। अनि कतिजनाले यो ठाउँमा हाइक गरिसक्नुभयो होला, जतिले गर्नुभएको छैन प्लिज हजुरहरूले पनि गर्नुहोस् होला। Thank you, bye.